कम्युनिस्ट पार्टीले जस्तै नेपाली कांग्रेसले पनि नियमित लेबी तिर्ने व्यवस्था प्रस्तावित पार्टीको नियमावलीमा राखेको कतिपयको आरोप छ। नियमावलीमा नियमित लेबी नतिर्ने नेतादेखि कार्यकर्तासम्मले कांग्रेसबाट सांसददेखि कुनै पनि जिम्मेवारी नपाउने उल्लेख छ। यसअघि कांग्रेसमा स्वैच्छिक लेबी तिर्ने व्यवस्था थियो। प्रस्तावित नियमावलीमा रहेको व्यवस्था: केन्द्रीय पदाधिकारी रकम दैनिक रु 20, केन्द्रीय सदस्य रकम दैनिक रु 20, प्रदेश पदाधिकारी रकम दैनिक रु 10, प्रदेश सदस्य रकम दैनिक रु 5, जिल्ला पदाधिकारी रकम दैनिक रु 5, जिल्ला सदस्य रकम दैनिक रु 5, महाधिवेशन प्रतिनिधि रकम दैनिक रु 5, प्रदेश सभा र क्षेत्रीय पदाधिकारी रकम दैनिक रु 5, प्रदेश र क्षेत्रीय सदस्य रकम दैनिक रु 2, गाउँ नगर पदाधिकारी रकम दैनिक रु 3, सदस्य रकम रु 1, जनसम्पर्क समिति युरोप अमेरिका रकम दैनिक रु 10, सदस्य रकम दैनिक रु 8, जनसम्पर्क समिति सार्क मुलुक चीन रकम दैनिक रु 5, सदस्य रकम दैनिक रु 3। कांग्रेसले मन्त्री, सांसद वा सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो पारिश्रमिकबाट दैनिक 20% लेबी तिर्नुपर्ने व्यवस्था गरेको छ। संस्थापन इतरले भने कांग्रेसलाई मास बेसबाट क्याडर बेसमा लान खोजिएको भन्दै विमति जनाएका छन्।
क्याडर बेसमा रहनुपर्ने बाध्यता छ हामीलाई, किनभने प्रतिस्पर्धी पार्टी क्याडर बेस पार्टी छ, कम्युनिस्ट पार्टी छ। मास बेसमा गयो भने पार्टी थामिदिने, पार्टीको पक्षमा वकालत गरिदिने, बोलिदिने, पार्टीको चाहिँ डिफेन्ड गर्ने मान्छेको अभाव हुन्छ पार्टीमा।
संस्थापन पक्षले राजनीतिक दल सम्बन्धी ऐन 2073 र पार्टीको विधान अनुसार नै लेबीको व्यवस्था गरिएको तर्क गरेको छ। उसले मासबेस पार्टी नै रहेको दावी गरेको छ।
निश्चित क्याडरलाई निश्चित तलबी कार्यकर्ता बनाएर उसले चाहिँ पार्टीको सम्पूर्ण रूपले चाहिँ 24 घन्टे जिम्मेवारीलाई होल टाइमर भन्छ नि, त्यो ढङ्गले गर्ने गरी पार्टीलाई लिएर गयौँ भने त्यो के हुन्छ, क्याडर बेस्ड हुन्छ। यो त हाम्रो के छ भने भावनाले कसैलाई तलब कम्युनिस्ट पार्टीमा जस्तो विभिन्न तहमा तलब दिए जस्तो छैन, आफ्नो खर्च गरेर आफ्नो मानो खाएर समाजका लागि काङ्ग्रेसका लागि गर्ने क्रम जुन चलिरहेछ त्यस हिसाबले नेपाली कङ्ग्रेस पार्टी पहिला जुन प्रकारको थियो त्यही छ।
राजनीतिक शास्त्रका जानकारले भने लेबीको व्यवस्थाले संगठनको स्वरूपमा परिवर्तन नआउने बताएका छन्।
पार्टीलाई पैसा केही चाहिएला, तर लेबी उठाउँदैमा पार्टीसँग पैसा आउँदैमा पार्टी बलियो हुन्छ, पार्टीले चुनाव जित्छ, पार्टी सरकारमा जान्छ भन्ने कुरा कसैलाई पनि विश्वास छैन। र नेपाली काङ्ग्रेसको अहिलेसम्मको इतिहास हेर्दाखेरि अहिलेसम्म नेपाली काङ्ग्रेस मास बेस पार्टी, स्वेच्छाले स्वतः स्फूर्त पार्टीमा लागेका मान्छेहरूको जमात छ। त्यो जमात विचारद्वारा कार्यक्रमद्वारा निर्देशित छ, एउटा इभेन्ट सेन्ट्रिक पार्टी हो। अब त्यस्ता कार्यक्रम आउनु पर्थ्यो।
दलहरूलाई आफ्ना कार्यकर्ताबाट लेबी उठाउन छुट रहेको निर्वाचन आयोगले बताएको छ। 5.5 लाख क्रियाशील सदस्य रहेको कांग्रेसले नियमित लेबी उठाए वार्षिक 20 करोड रुपियाँ सङ्कलन गर्ने आकलन गरिएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।